साथी हो सबैले फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म इलाम फिकलको छिबिटारमा छु। यहाँ हाम्रो गाउँमा चाहिँ एकदमै यहाँ सानो सानो एउटा मेला र गेम चलिरहेको छ, फुटबल गेम। आज हिजो क्वार्टर फाइनल थियो, आज पनि सेमी फाइनल हो। गेम एकदम रोचक हुनेछ, तपाईँलाई देखाउनेछु। आवाज सुन्दै होला नि त, होला माइकको आवाज, र तपाईँलाई यहाँ ब्याक क्यामेरा देखाउनु छु एकछिन बसेर। आज गेम चाहिँ कुन कुन हुन्छ भने त्यो अहिले एकैछिन पर्खिनुहोस्, म भन्नेछु। र एकदमै गेममा हाउजी पनि छ, हाउजीको एकदमै ब्याट्सम्यान राम्रो देखाउनु छ त। र मेरो च्यानलमा जोडिनु ल, स्टे ट्युन, let's go.
हामीलाई संघ संस्था यसै गरी विभिन्न व्यक्तित्वहरूबाट
जान्दैछ, हेरौँ यहाँको सम्पूर्ण देखाउनु छ।
आउने क्रम जारी छ।
यहाँ कस्तो छ सम्पूर्ण देखाउनु छ स्टेज पुग्नु लागि।
उहाँहरूको नाम नलिकन हामी हुँदा दुवै टिमका खेलाडी मित्रहरूलाई चाँडोभन्दा चाँडो तयार भई यस खेल मैदानमा प्रवेश गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँले यहाँ देखाइन्छ सम्पूर्ण कुरा, यहाँको भ्यूहरू।
समयले धेरै पर लागिसकेको छ, मौसम चिसो छ, यस कारणले खेल सँगसँगै यहाँ हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि चिसो हुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू समयको पाबन्दीलाई ध्यानमा राख्दै तपाईँहरू अनुशासित हुनुहुन्छ, खेलाडी त्यसै पनि अनुशासित हुनुपर्छ।
यहाँबाट चाहिँ ग्राउन्डको भ्यू देखाइन्छ तपाईँलाई अलिकति।
यस कारणले तपाईँहरूको अनुशासनलाई प्रदर्शन गर्दै चाँडोभन्दा चाँडो समयको पाबन्दीलाई ध्यानमा राख्दै यस खेल मैदानमा प्रवेश गरिदिनु हुनका लागि हामी पुनः आग्रह गर्दै हामीलाई यसरी विभिन्न महानुभावहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै तोकिएको समयमा नै गर्ने हुँदा आजबाट सेमी फाइनल खेल भएको कारणले गर्दा हामी खेलाडी मित्रहरूलाई पनि जानकारी गराउन चाहन्छौँ।
यो चाहिँ हाम्रै गाउँको गेम हो, टुर्नामेन्ट हो। आज गेम एकदमै रोचक हुनेवाला छ। काँक्रीभित्र भर्सेस पम्प, पेट्रोल पम्प क्लब
तपाईँहरूले अनिवार्य रूपमा यही पौष 5 गते शनिबारको दिनको
गेमको तयारी छ। दृश्य यस्तै छ, म देखाउनेछु, सम्पूर्ण देखाउँछु यहाँको वरिपरिको दृश्य।
यसै गरी मनकारी मनका धनी आदरणीय व्यक्तित्व समाजसेवी तेजबहादुर पौडेलबाट हामीलाई रु 1000 रुपियाँ प्राप्त भएको छ।
यो चाहिँ हाम्रै गाउँठाउँमै रहेको सानो एउटा फुटबल ग्राउन्ड, यसमा चाहिँ हामी टुर्नामेन्ट राखेको थियौँ।
उहाँलाई पनि आयोजक कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु।
त्यसैले यहाँ आज सेमी फाइनलको गेम भइरहेछ,
तपाईँहरू युवा भाइहरूले हरेक हामी यस खेलभरि
गेम खेल्नु लागेको छ। सानो सानो मेला पनि रहेछ, मेला पनि भइरहेछ।
मनकारी धनी व्यक्तिहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यो लक्की सुन खेलाउनु छ, लक्की सुन खेलाएको छ, हेर्नुहोस् है। एकदमै रोचक छ यहाँको, एकदमै रोचक भएछ गेम। र हामी भित्र एन्ट्री हुनेछ।
यो खेलमा हामीलाई यो पलङको तेरो गराउने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ रोहित सुनखला, त्यसै गरी उहाँलाई पनि टिमको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु।
यहाँ चिया पसल छ, नमस्ते, सबै यहाँ रहेछ, चिया पसल रहेछ। नमस्ते। म त केही खाँदिनँ, अहिले खाएर आएको, केही खाँदैन, खाने केही खाँदैन।
यस्ता मनकारी मनका धनी व्यक्तित्वहरूले हामीलाई खेल गर्न अगाडिदेखि साथ र सहयोग गर्नुभएको छ।
एकदमै चिया पसल रहेछ, यहाँ रहेछ यो
यस्ता व्यक्तित्वहरूको सहयोगले हामी पक्कै पनि सफलतामा पुग्दैछौँ।
चिया एकदम भइरहेछ।
यो कुरा यहाँ जानकारी गराउँदै दुवै टिमका खेलाडी
र यतापट्टि देखाउनु तपाईँलाई, यतापट्टि कस्तो छ।
यस मैदानमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दै पुनः
यहाँ पनि के हो, यहाँ पनि सानो सानो पसल रहेछ। पसल। हेलो साथी हो, के छ, जाडो छ क्या आज है? आज गेम रोचक हुने भयो होइन? काँक्रीभित्र के भन्नुभयो? पेट्रोल पम्प है। तपाईँ कुन पक्षमा भन्नुहोस् त एकचोटि।
पेट्रोल पम्पपट्टि हो हामी। पेट्रोल पम्पपट्टि हो।
भाइहरू सबैजना पेट्रोल पम्प? ल ठिकै छ, हेरौँ आज कस्तो हुन्छ। पेट्रोल पम्पपट्टि भन्नु हाम्रो भाइहरूले। म त हिजो भर्खर आएको। अँ भिडियो ठिकै छ। काँक्रीभित्र पम्प रहेछ, तपाईँ कसको पक्षमा?
आज नजिककोलाई के हामी सपोर्ट गर्नु, आज टाढाकोलाई सपोर्ट गरौँ न काँकरभिट्टालाई, होइन?
ओ सही सही, अँ राम्रो राम्रो, त्यो सही हो। आज तपाईँ यता बासिन्दा है, यहीँको लोकल है?
हजुर,
तपाईँ कसको पक्षमा आज काँक्रीभित्र भर्सेस पेट्रोल पम्प हुँदैछ, कसको पक्षमा?
म काँक्रेभिट्टाको पक्ष।
हो सही हो, राम्रो। अनि हिजो नै आउनुभयो?
हजुर, म सुरुको दिनदेखि छु।
अनि होटेल कस्तो चलिरहेछ भन्नुहोस् है।
ठिकठिकै छ हौ।
हो ल ठिकै छ, धन्यवाद।
हजुर। हस्।
नमस्ते।
ल भन्नु हजुरको अनि पसल कस्तो भइरहेछ?
पसल राम्रै चलिरहेको छ।
हो राम्रो चल्दैछ।
हजुर।
आज तपाईँको गेम राम्रो रहेछ, काँक्रीभित्र भर्सेस यहाँको यहीँ लोकल हाम्रो पेट्रोल पम्प, तपाईँ कसको पक्षमा?
चाहिँ हामी उयो गर्छौँ, टाढैदेखि अब खर्च हुन्छ के हुन्छ होइन, टाढैकोलाई चाहिँ टाढाको लागि सुन्तला यो 120 रुपियाँ केजी।
सपोर्ट गर्नुभयो हजुर। अनि सुन्तला चाहिँ कसरी बेच्छ? सुन्तला केजीको 120 रुपियाँ। कहाँको सुन्तला यो?
हजुर, यतैको सुन्तला हो।
यहीँको हो?
हजुर।
ए यता हाम्रो दाइ। ल दाइ नमस्ते।
नमस्कार नमस्कार, कता हुनुहुन्छ?
नमस्ते दाइ, म सिक्किम फुटबल हेर्नु।
ए फुटबल हेर्न आएको।
अनि आज काँक्रीभित्र उसको रहेछ, कसको पक्षमा?
का म त हाम्रै यतै पाहाडतिरकै पक्षमा छु।
ए हो यताको पम्प।
फिक्कल फिक्कल या पम्प।
हेर्नुहोस् एकदमै राम्रो छ, यहाँतिर पनि पार्किङ रहेछ, गाडीको पार्किङ रहेछ, सबैजना आउँदै हुनुहुन्छ। ल कसको पक्षमा, कसको पक्षमा आज काँक्रीभित्र भर्सेस?
आज काँकरभिट्टा भाइ हामी, किनभने चामल फल्ने ठाउँ हो कि।
अँ राम्रो, सही सही, टाढो होइन? हजुर हजुर हो, काँक्रीभित्ता ल ल, कसको पक्षमा आज, कसको पक्षमा?
हजुर आज होइन होइन, Petrol pump.
काँक्रीभित्ता पेट्रोल पम्प। ल त साथीहरूले पेट्रोल पम्प भनेको हेरौँ आज कसले जित्छ, कसले बाजी मार्छ हेरौँ आज। हाम्रो साथीमा आउँदै हुनुहुन्छ। ल हेलो सर, तपाईँ कसको पक्षमा आज? कस्तो काँक्रीभित्ता भर्सेस पेट्रोल पम्प रहेछ, तपाईँ कसकोमा अलिकति?
हामी त काँक्रीभिट्टाको पक्षमा नि हौ सर।
हो सही हो, हो सही हो, त्यो टाढो पाहुनाले हामी सपोर्ट गर्नुपर्छ। पाए हेरौँ आज कसको पक्षमा तपाईँहरू भन्नु न एकचोटि।
हामी आयोजक।
आयोजककै पक्षमा हो, राम्रो। अनि टाढोको सपोर्ट नगर्ने आज? गर्नु पऱ्यो नि त होइन। ल आज चाहिँ सम्पूर्ण मैले चाहिँ यता हाम्रो भाइहरूको चाहिँ कसको सपोर्ट हो? आयोजक हो, पेट्रोल पम्प, राम्रो। ल बेस, हेरौँ आज हाम्रो
यहीँ छौँ है सोल्टी, हामी यहीँ छौँ।
ल हुन्छ हुन्छ हुन्छ। ल यहाँको दर्शकहरू देखाइन्छ पल्लोपट्टि
त्यस कारणले त्यस ठाउँमा 5जना खेलाडी बाहेक अन्य व्यक्तित्वहरूलाई बस्नको लागि निषेध गरिएको कुरा यहाँलाई जानकारी गराउँदै स्वयंसेवक मित्रहरूलाई सो ठाउँलाई खेलाडी बाहेक अन्यलाई हटाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र उहाँहरूले हटाउनु पूर्व नै हजुरहरू आफै हट्नुहुनेछ।
यहाँको दर्शक रहेछ, दर्शक आज म्याचको हाम्रो प्लेयर्सहरू यसो भेट गर्छु।
सभ्य नागरिकको, अनुशासित नागरिकको तपाईँहरूले परिचय दिनुहुनेछ भन्ने आशा राखेको छौँ हामीले।
ल साथी बेस्ट अफ गुड लक। तपाईँहरू हजुर कहाँबाट हो?
र हामीलाई विभिन्न व्यक्तित्वहरूबाट सहयोग पनि प्राप्त भइरहेको छ।
हजुर तपाईँहरू कहाँ? पम्प हो, पेट्रोल पम्प सिटी हो। ल बेस्ट अफ लक है।
यी सहयोगी मनका धनी व्यक्तित्वहरूप्रति हामी फेरि पनि हार्दिक आभार, हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छौँ।
र हाम्रो क्याप्टेन कहाँ हुन्छ? क्याप्टेन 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 कहाँ?
र अबको केही क्षणमा नै तपाईँहरूमाझ हामी आजको
तपाईँ क्याप्टेन हुनुहुन्छ?
हजुर,
पहिलो सेमिफाइनल खेल राख्न गइरहेका छौँ।
तपाईँको आजको गेमको लागि कस्तो सोच गरिरहेको छ?
अब त्यही हो, सबैजना हामी टिम एउटै टिम सेटबाट खेलिरहनेछ।
र यो खेल गर्दा यो खेल कसरी स्वर्गीय मैया कार्की स्मृति कप बनाउनु
उताको अपोनेन्ट पनि राम्रो छ, आज
कम्बिनेसन टिम राम्रै होला होइन?
विभिन्न जिज्ञासाहरू पनि आइरहेका छन्।
अपोनेन्ट पनि एकदम राम्रो छ। जस आजको दिनमा हामी विन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो।
त्यस जिज्ञासालाई मेट्नका लागि स्वर्गीय मैया कार्की स्मृति कपका लागि उहाँका सुपुत्र आदरणीय व्यक्तित्व प्रेम
ट्राई चाहिँ गर्नै पऱ्यो होइन? हो नि, कम्बिनेसन टिम राम्रै होला नि त।
हजुर,
कुनै चेन्ज छ आज?
कार्कीबाट यस खेल मैदान निर्माणका लागि
कुनै चेन्ज छ गेममा?
हाम्रो एकजना त्यो स्ट्राइकर एकजना अस्ति शेखर चाहिँ थिएन, आज त्यो पनि आएको छ।
करिबन लाग्ने 1,50,000 रुपियाँको सहयोग उहाँले आफै यस खेल मैदानलाई निर्माण गरी यतिको बनाउनुभयो।
ल ठिकै छ, म पेट्रोल पम्प चाहिँ बेस्ट अफ गुड लक।
सो कारणले गर्दा यस खेलको नाम
ल भाइ, ल भाइ, बेस्ट अफ गुड।
Thank you.
तपाईँहरू सूर्योदयवासी यसै गरी विभिन्न अन्य पालिकाबाट र अन्य जिल्लाबाट समेत हामीलाई सहयोगहरू प्राप्त भएको छ। तपाईँहरू मनकारीमै तपाईँहरूले गर्नुभएको साथ सहयोगबाट नै यस खेलमा हामी सफल हुने कुरा समेत जानकारी गराउँदै मैले अघि उल्लेख गरेको छु, सब्स्टिट्युट खेलाडी बाहेक अन्य खेलाडी, अन्य मित्रहरू सब्स्टिट्युट खेलाडी बस्ने स्थानमा नबसिदिनु होला, यो आग्रह गर्न चाहन्छु। आजबाटको सेमी फाइनल खेल एकदमै यो खेल प्रतिस्पर्धात्मक हुनेछ। त्योभन्दा आजको खेल जित्नका लागि दुवै टिम आतुर हुनुहुन्छ। आजको खेल जितिसक्दा उहाँहरू पहिलो अथवा दोस्रो पुरस्कारको भागीदार हुने हुँदा यो खेल एकदमै घम्साघम्सी हुने हुँदा तपाईँहरू एकदमै खेल मैदानको छेउतिर नबसिदिनु होला, अलिक पर पर बसिदिनु होला भन्न चाहन्छु। यसै गरी म आग्रह गर्छु, खेलाडीहरू खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ, जोरदार तालीले सहयोग गरिदिनु होला। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानमा सरिक भइदिनको लागि अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामीले राष्ट्रलाई सम्झिसकेका छौँ।
गेम एकदम रोचक छ, हेर्नुहोस् तपाईँ देखाइरहेको छु र सकेसम्म क्लियर देखाउनु गइरहेको छु। दर्शक एकदमै धेरै छ आज, हिजोभन्दा अझ धेरै छ दर्शक।
राम्रो एकपल्ट हो।
भोक एकदम कम्ती भएछ चाहिँ। यहाँ सेतो जर्सीमा रहेको छ पेट्रोल पम्प र हाम्रो निलो जर्सीमा रहेको छ, अर्को स्काई ब्लू निलो जर्सीमा रहेको छ काँक्रेभित्र। हेरौँ आजको गेम कसले बाजी मार्ला। फल्ट हान्दै हुनुहुन्छ। फल्ट पाइरहेछ है।
सचिन।
दर्शक चाहिँ आज एकदमै धेरै छ, हेर्नुहोस् है। हेरौँ हेरौँ।
आयोजकले
के आजको कति बार हानेको पेट्रोल पम्पको फ्री किक।
17ले त राम्रो हान्छ, छिराउनु बेला लाउँदैन है 17ले।
बाहिर, धेरै बाहिर।
अवगत गराउँदै हामी स्वर्गीय मैया कार्की स्मृति कप फुटबल प्रतियोगिताको सेमिफाइनल खेलमा छौँ। यो खेलको फाइनल खेल पौष 5 गते शनिबारका दिन दिनको ठिक 11:30 बजे नै सञ्चालन हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
सिटी नम्बरै गयो होला नि।
गेम चाहिँ बुनेरै खेल्नु पर्यो। एउटा खुट्टै अर्को हाल्यो भने स्प्रे बोकेको
अलिकति हो है।
कति छ?
टाइम त हुनु आँट्यो, 30 मिनटसम्म त हुनु आँट्यो। 2 नम्बरले त छोड्दै हुँदैन नि, 2 नम्बर त बेस्ट रहेछ नि। 2 उता 6 नम्बर हो त्यो। हो त्यो।
यो भाइ खेल्छ नि त।
15। कति हतार गरेको भने टाइमै छैन भने।
निकै निकै प्रतिस्पर्धात्मक खेल, उत्कृष्ट खेल, यो सँगसँगै बराबर गोल। खेलको अन्तिम अन्तिम समयमा पम सिटीले पनि एक गोल गरिसकेको छ। योभन्दा अगाडि पनि उहाँहरूले पेनल्टी सुट आउटमा गेम जित्नु भएको थियो।
आजको गेम पेनल्टी सुटआउटमा
हामी पहलवानलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ झापालाई।
जितेको छ हाम्रो काँक्री मिताले।
र म फेरि पनि अवगत गराउन चाहन्छु, तुर्खेल एफसी झापाका खेलाडी मित्रहरूलाई हाम्रो फाइनल खेल यस 5 गते दिनको ठिक 11:30 बजे तपाईँहरूले अनिवार्य रूपमा यस खेल मैदानमा आइसक्नु पर्ने यहाँहरूलाई जानकारी गराउँदै
हेर्नुहोस् आजको गेम एकदमै
दामी भयो म्याच आजको।
र तपाईँले कस्तो लाग्यो आज गेम चाहिँ एकदमै रोचक थियो र बराबर एक गोल भएर पेनाल्टी सुटमा चाहिँ हाम्रो काँक्रेभित्ता क्लबले जित्नु भएको छ आजको।
यो तपाईँहरूले वर्ष बीच दिनको ठिक 2 बजे नै सुचारू हुने यहाँहरूलाई जानकारी गराउँदै यस खेलको फाइनल खेलको हामी
र तपाईँको गेम आज गेम कस्तो तपाईँहरूलाई? आज गेम कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट गर्नु होइन।